दर्शकवृन्द, विगत 26 वर्ष अगाडिदेखि ओछ्यानमै थला परेर छटपटाइरहेको छोराको खुसीको लागि हर बखत आँसु लुकाएर मुस्कुराइरहेकी आमालाई मात्र थाहा हुन्छ आफ्नो छोरा यस्तो अवस्थामा हुँदा कतिको पीडा हुन्छ भनेर।
कति दुःख लाग्छ, कति दुःख लाग्छ मलाई।
सानोमा चाहिँ जेठो छोराको आवाजमा आमा भन्ने शब्द सुन्न पाएको भए पनि कति गर्व लाग्थ्यो होला आमा है।
हजुर।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 7 गैरा भन्ने स्थानबाट निकै नै दुखद भिडियोको साथमा उपस्थित भएका छौँ। आमा, हजुरको नाम भन्नुहोस् त।
मेरो नाम मनसरा पुन हो।
हजुर।
रुन्टीगढी गैरामा बस्छु।
रुन्टीगढी गाउँपालिका 7 नम्बर वडामा है।
हजुर।
जुन ब्याकग्राउन्डमा देखिएको छानोको घर छ त्यो भित्र चाहिँ हजुरको छोरा हुनुहुन्छ।
हजुर, मेरो
26 वर्षीय छोरा हुनुहुन्छ। उहाँको नाम चाहिँ के पर्छ?
26 वर्ष पुगिन, 27मा गया छ।
हजुर। हजुर।
अब भदौमा 27 वर्ष पुग्छ।
ए, के नाम हो उहाँको?
र चिन्तामणि पुन हो।
कहिलेदेखि भयो आमा उहाँको समस्या चाहिँ किन यस्तो भइरहेको छ? ओछ्यानमै दिसा पिसाब, ओछ्यानमै बसोबास छ उहाँको, कसरी चाहिँ भयो आमा?
सानैदेखि यस्तै छ बाबु, के गर्ने अब, टाढा टाढा अस्पताल लाउन सकिनँ, बाबुले साथ दिएनन्।
हजुर। हजुर।
त्यहाँ त अब जम्मै धामझारीको भरमा पर्यौँ बाबु।
हजुर।
र छोरा
तपाईँको छोरा कुन चाहिँ छोरा पर्नुहुन्छ उहाँ चाहिँ चिन्तामणि चाहिँ?
जेठो छोरा भन्छौँ, योभन्दा माथिको 7 दिनको खराब भया हो, अनि यसलाई जेठो भन्छौँ।
ए, एउटा आमा भएर चाहिँ हजुरले त्यति साह्रो दुःख भोग्नुभयो। सुरुमै भनौँ न, तपाईँको सुरुवाती चरणमै जन्मिसकेको बच्चा चाहिँ 7 दिनमा बित्नुभयो।
बित्या हो बाबु।
पछि अब चिन्तामणिजी चाहिँ यस्तो अवस्थामा जन्मिनुभयो होइन?
हजुर।
जन्मजात नै यस्तै अवस्था थियो त भन्न मिल्दैन, किनभने अब जस्तो जन्मिसकेपछि फर्किने, त्यसपछि बामे सर्ने, त्यसपछि भित्ता समाएर उठ्ने, त्यसपछि हिँड्ने प्रक्रिया हुन्छ।
हजुर। हजुर। हजुर, त्यो त
जुन त्यो प्रक्रियामा फर्किने अथवा बामे सर्ने, भित्ता समाएर हिँड्ने त्यो प्रक्रियामा चाहिँ कस्तो कस्तो लक्षण देखाउनु भयो चिन्तामणिजीले? उहाँले चाहिँ सक्नुभयो कि भएन त्यतिखेर?
यस्तै उमान्थ्यौँ बाबु, उमाउँदाखेरि एकदम सदा यस्तै भुट्टो समात्ला भने नसमान्ने, एगाई एगाई औँठा यतै यतै गराउने, त्यहाँ त खुट्टा पनि अर्कै अर्कै यस्तो कस्तो गराउने, यस्तै टिङल्याङ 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 गर्ने गर्दा छिटो छिटो भए पनि यस्तो ठाउँ दिन लाग्ने, जम्मै यतै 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 गराउने, बाङ्गो गराउने क्या जम्मै यस्तै बाङ्गो गराउने, एकदम छिटो छिटो हन्न लाग्ने हुनु त, र हात पनि छिटो छिटो लाउनु लाग्ने भए पनि अब समात्न नसक्ने, त्यहाँ त हन्न पनि नसक्ने, त्यस्तै भयो बाबु।
हजुर। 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 हजुर।
त्यहाँ त अब जम्मै ती जम्मै बाख्रा खेर्दै काट्दै राम्रो हुन्छ मेरो नाति मेरो छोरा भन्ने बुढी बाजेले पनि।
हजुर।
अन्त बाउको त्यस्तो त थिएन, मेरो र बुढी र बाजेको भरि अब बनाएपछि राम्रो होला भन्ने ती मन हुने।
हजुर।
हप्तै हप्ता भेडा खोज्दै काट्दै, बाख्रा खोज्दै काट्दै, चल्ला खोज्दै काट्दै गऱ्यौँ बाबु। के गर्ने अब, अस्पताल लग्यो भए के हुन्थ्यो, घर बनाउने बेला अब बना ठाउँ लाग्न, त्यस्तै भया छ बाबु, के गर्ने।
हजुर। हस्पिटल कुन कुन ठाउँसम्म लग्नुभयो हजुर?
पहिला भदौमा जन्मिया बाबु, त्यहाँ त चैतको महिना तल महेन्द्रमा लग्याम, महेन्द्रमा लग्यौँ र 3 दिन बसाल्यौँ, कति बिसेक भएन, कति बिसेक भएन, कि बिसेक भएन।
हजुर। ए।
अन्त फेरि फरक्कै फर्काइकन उस बेला चल्याएको टोसाल राणा,
हजुर।
टोसाल राणाले बनान्छन् भने फरक्कै फर्काइन त्यहाँ टोसाल राणा हुनेले बाबु। त्यहाँ त त्यहाँ बनाएको के अलि 2-3 दिन अलि सन्चो हुने जस्तो पनि हुने फेरि।
हजुर।
र एक वर्षसम्म त्यहीँ हने, 2-4 दिन यहाँ घर आउँछु, 2-4 दिन फेरि उहाँ जान्छु, 2-4 दिन घर आउँछु, 2-4 दिन उहाँ काम हराइयो, ती गरेको छु, ती गरेको छु, ती पनि सन्चो भएन बाबु।
हजुर। हजुर।
त्यहाँ त पछि मै मारे मलाई त्यहाँ लग्न नि,
हजुर।
त्यहाँ त पछि हिँ धेरै बनायौँ भएन। पछि लास्टमा जति ऋण लाग्यो।
हजुर।
र बाउ फेरि के सोचे फेरि उहाँ विदेश जान्छु भने ती मिलन चोकटिन लग्याम, त्यहाँ लगेपछि बल्ल त्यो रोने भरि छार्या छ।
हजुर।
रातिको 10 बजे खाने औषधि दिनुभएको थियो सरहरूले। अन्त
हजुर
बल्ल त्यो रोनभरि छार्या छ, भएन हात खुट्टा त नलाग्ने भयो बाबु, के गर्ने।
हजुर। अब सरकारले भत्ता पनि दिइरहेको अवस्था छ होइन, सरकारबाट सेवा सुविधा पनि पाउनु भएको छ।
हजुर
तर एउटा आमालाई चाहिँ भनौँ न, तपाईँ साँच्चीकै एउटा महान आमा हो। हुन त संसारका सबै आमाहरू महान हुनुहुन्छ, त्यसमध्येमा पनि एउटा छोरालाई चाहिँ यो 27 वर्षको उमेर प्रवेश गर्दै गर्दासम्म पनि हजुरले अझैसम्म त्यही हिजोकै भनौँ न त्यही बामे सर्ने अवस्थाको एउटा काखे दुधे बालक जसरी स्याहारिरहनु भएको छ होइन।
हजुर,
कति दुःख लाग्छ आमा यो क्षणमा चाहिँ?
कति दुःख लाग्छ, कति दुःख लाग्छ मलाई।
हजुर। बोल्न नसक्ने पनि अवस्था छ उहाँको होइन, चल्न नसक्ने मात्रै नभएर अब बोल्न सक्ने भइदिया भए तपाईँको त्यो एउटा हजुरको छोराको आवाजमा, जेठो छोराको आवाजमा आमा भन्ने शब्द सुन्न पाएको भए भने कति गर्व लाग्थ्यो होला आमा है।
हजुर हजुर, त्यो पनि छैन बाबु।
तर त्यो पनि छैन, एकदमै धेरै दुःख छ आमा है।
हजुर,
अनि कतै कुनै सङ्घ संस्थाबाट सरसहयोगहरू केही आएको छ कि आएको छैन आमा?
अस्ति अलि लिइदिनु भएको थियो बाबु,
हजुर
एक बोरा डाइफर लिइदिनु भएको थियो, अब दुईवटा झोल लिइदिनु भएको थियो, अन्त 4000 रुपियाँ नगद पनि लिइदिनु भएको थियो बाबु।
हजुर हजुर हजुर
अनि ती डाइफर लगाइदिँदा अझ लुक धुने अलि कम भएको छ बाबु, नभए त दिल्ली धोएको धोइ धोएको धोइ कपडा,
हजुर हजुर
अनि पानी हुन्न अझ जेठ बैशाखनु अझ मेरो अलि अलि सन्चो भएको छ भो ओ कपडा धुनेभरि।
हजुर हजुर
अनि कति धर्म लागोस् भनेको छु म त, त्यो डाइफर पठाइदिने मान्छेले पनि भनेको छु बाबु म त।
हजुर। हाम्रो वीरेन्द्र सरहरूले चाहिँ एउटा तपाईँहरूको यो अवस्थाबारे देखाइदिनु भएको थियो।
हजुर हजुर
त्यसपछि केही सरसहयोग चाहिँ अब एउटा भनौँ न मनकारी सहयोगीहरूले चाहिँ सहयोग दिनुभएको रहेछ।
हजुर
एउटा खुसीको कुरो हो, यस्तो दुःखमा चाहिँ सबैले साथ दिनुपर्छ भन्ने लाग्छ।
हजुर
अनि अब चाडपर्वमा पनि हुन्छ नि, अब टिका लगाउने अथवा केही त्यो चाडपर्वमा मिठो मसिनो खाने टाइममा पनि छोराको अवस्था त्यस्तै छ होइन।
हजुर।
अब अरू
हराइयो माइत देश जाने हराइयो बाबु, यसको उ गर्ने हुन्छ, माइत पनि जान्न म त।
जीवनभर चाहिँ छोरालाई स्याहारेर बस्नु भएको छ होइन।
हजुर, अब
अनि अरू छोराहरू त ठिकै हुनुहुन्छ नि, छोराछोरीहरू?
अरू छोरा त ठिकै छन्, कान्छाले बिहे गरिन नि, अब छोरी छ, साइलाले पनि गरे छैन, माइलाले पनि गरेको थियो गर्नु त, भए पनि बुहारी बस्न छोरा विदेश गएको छ, अब बुहारी अब पहिला गइयो।
हजुर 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 हजुर
अन्त अब दुई भाइ छोराले बिहा गर्ने छन् बाबु।
ए
अन्त यसको अवस्था झन् यस्तो पो छ।
हजुर
अन्त अब अझ त हामीले सहयोग गरौँला, म हुन्जी भोलि पर्सि मेरो जिउ बजार कसले सहयोग गर्ने हो भन्ने लाग्छ।
हजुर। एउटी आमा भइसकेपछि एउटा हिजो 9-9 महिनासम्म कोखमा राखेर पनि एउटा दुःख पाउनुभयो।
हजुर हजुर
त्यसपछि जन्मिसकेपछि पनि यो धरतीमा पाइला टेकाइसकेपछि पनि हजुरले दिसा पिसाब सोर्नेदेखि लिएर स्तनपान गराउनेदेखि लिएर होइन हरेक जिम्मेवारी एउटा सन्तानप्रति निभाउनु भयो।
हजुर हजुर
तर अहिले पनि यो अवस्था छ, भोलि छोरा ठुलो भएर हामीलाई पाल्छ कि अथवा केही सुख शैलमा राख्छ कि भन्ने अवस्थामा चाहिँ यो एउटा 27 वर्षको उमेर पुग्दासम्म चाहिँ हजुरको छोरालाई चाहिँ यस्तो धेरै ठुलो पीडा भइरहेछ होइन आमा?
हजुर।
अनि अब अन्तिममा के भन्नुहुन्छ आमा, तपाईँहरूको यो अवस्था देखेर कोही देश विदेशबाट कसैले सहयोग गर्नुभयो भने यो उहाँको तपाईँको छोराको अवस्था देखेर कसैले सहयोग गर्नुभयो भने उहाँहरूलाई धेरै धेरै एउटा पुण्यको काम हुनेछ। के भन्नुहुन्छ हजुरले, भन्नुहोस् त थोरै।
अस्ति आउनुभयो बाबु र झोल दिनुभएको थियो, त्यहाँ त डाइफर दिनुभयो, मलाई कति सजिलो भएको छ अझल कपडा धुनलाई कति ढौ भएको थियो मलाई, अहिले कति राम्रो भएको छ।
हजुर हजुर हजुर
अनि म एउटा पैसा पनि दिनुभएको थियो।
हजुर
अन्त बाबुले के भन्नुभयो, जम्मा मेरो छोराले चाउचाउ खान्छ भन्न भनेर चाउचाउ धेर नखानिदिनु होला, ओ यहाँलाई त ओ राम्रो राम्रो चिज खुवाइदिनु होला भन्नुहुन्थ्यो। म त अझ स्याउ अङ्गुर केराहरू ल्याउँदै खाने गरेको छु ती पैसाले। अनि अब
अनि खाना पनि हजुरले नै खुवाउनु पर्छ होइन र?
हजुर, मैले खुवाइदिन्छु सर। ओ अब म त कोही गयो भनेपछि यस्तै बिहान खुवाइदिन्छु, बिहान खुवाइन कोही जाने काम पऱ्यो भने गयो भने त गयो भने बेलुका त्यस्तै भोकै हुन्छ बाबु
भोक लागेपछि माग्नुहुन्छ, के भन्नुहुन्छ?
भन्छ। भोक लागेपछि अब कराउँछ र खाया हुन्न, जम्मै खान्नन् भन्छन् र खुवाइदिया पनि हुन्नन्, खान्न भन्छ गरे खुवाइदिउँ भन्दाखेरि पनि र उयो साँझ म आइन खुवाइदिन्छु सर।
कराउनुहुन्छ। एकदमै एकदमै। अब एउटा बच्चाको फिलिङ्स भनौँ न, बच्चाले के के चाहिरहेको छ भन्ने कुरा आमाले नै बुझ्नुहुन्छ होइन?
हजुर।
संसारको सबै आमाले नै बुझ्ने।
हजुर।
हिजो बचपनदेखि अहिलेसम्म होइन, अरूलाई त के नै थाहा हुन्छ र, तर जे भए नि एउटा जन्म दिने आमाले चाहिँ मेरो बच्चाले चाहिँ के मागिरहेछ, उसलाई चाहिँ के पुगेको छैन, के समस्या छ भन्ने कुरा चाहिँ आमाले मात्रै महसुस गर्न सक्छ होइन र आमा?
म हजुर। हजुर। अब यस्तो वर्ष खाने होस् भन्दाखेरि भन्छ, मैले भन्दाखेरि अरूले भन्दाखेरि अब बुझ्दैनन् अरूले, अब मैले बुझ्छु।
हजुर।
अब राम्रो लुगा लाउने हो भने नि अब यो वस्त्र लाने होस् भन्दाखेरि अँ भन्न भन्छ।
हजुर।
अब मैले नै बुझ्छु, अब अरूले बुझ्दैनन्।
हजुर। केही रिसाउनु भयो भने केही कस्तो गर्नुहुन्छ उहाँ चाहिँ?
रिसायो भने त बोल्दै बोल्दैन, झोक्किकन एकाइ फर्किन्छ।
ए।
खुवाइदिया पनि खानिन फेरि आइ आ गर्दैन कति नै रिस्यो भने त फेरि।
ए।